र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। डिरेक्ट इलेक्ट्रिसिटीबाट हुँदैन, हरेक फ्लड लाइट जस्तै लाइभ टिभी हुँदाखेरि जेनेरेटर ब्याकअपबाट लाइभ ट्रान्समिसन हुन्छ। बत्ती गएको खण्डमा कुनै पनि लाइभ म्याच भनौँ न इन्टरप्ट हुने अवस्था हुँदैन भनेपछि संसारभरिको अलमोस्ट एभ्री फ्लड लाइट चाहिँ त्यो ब्याकअप जेनेरेटरमा चल्ने हुँदाखेरि त्यो जेनेरेटर फ्युलबाट चल्ने हो, सो त्यसको ब्याकअप मेकानिजम हामीले बनाइसकेका छौँ। त्यसैले भोलि डिरेक्ट लाइन काटेको खण्डमा पनि त्यो फ्लड लाइट चाहिँ सञ्चालन हुनेछ। सो फ्लड लाइटको पर्सपेक्टिभबाट चाहिँ जेनेरेटर ब्याकअपबाट चल्ने भएको हुँदाखेरि त्यसलाई लाइभ टिभीको जस्तै गरी हामी त्यो 3.5 घन्टा 4 घन्टाको समयमा चाहिँ क्रिकेट सङ्घ हाम्रो टेक्निकल टिम जुन फ्लड लाइट सन्दर्भ हुन्छ सबैजनाले चाहिँ एउटा प्लानिङ गरेर यसलाई व्यवस्थित गर्ने मेकानिजम बनाइसकेका छौँ। अब टिम्सहरूको लगानी छ, त्यो टिम अब लास्ट पोहोर साल पनि यस्तै प्रेस कन्फरेन्सबाट अब क्रिकेट सङ्घले आयोजना गर्ने प्रतियोगिताको 100 करोड 1 अर्बको भनौँ न अब ट्रान्ज्याक्सन भयो भन्ने कुरामा सायद एउटा क्रिकेट टिमले अहिले गरेको खर्च जति छ त्यो 8वटा टिम क्रिकेट सङ्घ आफैले गरेको लगानीमा चाहिँ एउटा राम्रो आर्थिक संरचना बनेको छ। यो आर्थिक संरचनालाई पूर्णता दिने क्रममा चाहिँ अब यो भर्खर दोस्रो संस्करणमा हामी प्रवेश गर्दैछौँ। अहिले नै हामी अब नेपाल क्रिकेटको कायापलट हुने भयो भन्ने भन्दा पनि यो प्रतियोगितालाई अझ व्यवस्थित कसरी गर्ने, किनकि एक्सपेक्टेसन धेरै छ। आज मलाई लाग्दैन कि यति धेरै मिडिया कुनै पनि भनौँ न कार्यक्रममा या कुनै पनि प्रतियोगिताको अगाडि हामी विश्वकप खेलेर आउँदाखेरि पनि यति धेरै मिडिया को साथीहरूको क्यामेरा सायद क्रिकेट टिम या भनौँ न क्रिकेट सङ्घप्रति तेर्सिएको थिएन। आज मिडिया सँगसँगै इन्टरनेसनल कम्युनिटी देशभरिको इच्छा र चाहना र चासो पनि के छ भन्दा नेपाल क्रिकेट सङ्घले अब आउने प्रतियोगिता कसरी सञ्चालन गर्दैछ भनेर हामीले गर्न सक्ने हाम्रो क्षमता जे जति छ ती क्षमता अनुसारको सबै काम कर्तव्य हामीले पुरा गर्न कोसिस गरेका छौँ। र अहिलेको लागि यो ओभरअल क्रिकेटको रेभेन्यूमा चाहिँ सायद दोस्रो संस्करण सकिसकेपछि दोस्रो संस्करणको मूल्याङ्कन के कस्ता भए र राम्रा नराम्रा पक्षहरू के के भयो भन्ने कुराको समीक्षा दोस्रो संस्करणपछि नै हामी गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। पोहोर सालको जस्तै हामीले नेपाल प्रहरीसँग हाम्रो सिआइबी लगायत हाम्रो एन्टी करप्सन युनिट जो डाइरेक्टली आइसिसीसँग समन्वय हुनुहुन्छ 8वटै टिममै नेपाल प्रहरीबाट नै भनौँ न इन्सपेक्टर सब इन्सपेक्टर तहको अफिसर्सहरूलाई हरेक टिमसँग 24 घन्टा बसेर निगरानी गर्ने मेकानिजम बनाइसकेका छौँ। अब त्यो ग्राउन्डभित्र यहाँहरू प्रवेश गर्दाखेरि जब क्राउडदेखि लिएर जति पनि ओनर्स लगायत सबै ठाउँमा चाहिँ यसमा एउटा सर्भेलेन्स चाहिँ टिम चाहिँ जहिले पनि त्यहाँ लास्ट इयर पनि खटिएको थियो, यो पालि पनि खटिएको छ। इन्टरनेसनल क्रिकेट काउन्सिलले कुनै पनि लिगको मूल्याङ्कन गर्ने भनेको एन्टी करप्सन मापदण्डबाटै हो। त्यसको लागि क्रिकेट ग्राउन्डभन्दा बाहिर कसले के गर्छन् भन्ने कुराको जिम्मेवारी हामी लिन सक्दैनौँ। तर क्रिकेट ग्राउन्डभित्र गर्नुपर्ने जे जति पनि व्यवस्थापन छन्, एन्टी करप्सन युनिट त्यो 8जना सेक्रेटरी लिएजन अफिसर्स लगायत सबैको डेली रिपोर्ट चाहिँ हाम्रो एन्टी करप्सन युनिटले चाहिँ आइसिसीमा रिपोर्ट गरिरहेको हुँदा उहाँहरू डिरेक्टली नेपालको जुन प्रशासनिक पक्षहरू छन् त्यसमा सिआइबी लगायत सबैसँग समन्वय गरेर नै लास्ट इयरको जस्तै पनि यो साल पनि हामी त्यसलाई नै निरन्तरता दिइरहेका छौँ। क्षमताको हिसाबले अलमोस्ट 10,000, 9,450 जति, 60-70 जतिको क्षमता छ। अब यो क्रिकेट सङ्घको लागि पनि पहिलोचोटि सायद हामी तथ्याङ्कमा गएर कतिवटा टिकट बिकिया बिकेन भन्ने कुरा पनि हामी मूल्याङ्कन गर्नुपर्नेछ। जसरी आज यहाँ यति धेरै मिडिया यहाँ उपस्थित हुनुभएको छ, क्रिकेट सङ्घलाई नाफा मात्रै हेर्ने भए सायद हामी पनि भनौँ न धेरै टिकट बेचेर बढी मूल्याङ्कन गरेर धेरै नाफा लिन खोज्छौँ, तर हामीले पनि व्यवस्थापन गर्नुपर्ने राज्यका विभिन्न तहका व्यक्तित्वहरू लगायत सबैको भागता पास सिस्टम लगायत सबै कुराहरूलाई नै हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। सानो ग्राउन्ड छ अझै पनि। अब यदि कुनै कमेन्टेटरले 25-30 हजार अटाउँछ या गरेको कुरामा हामीले मूल्याङ्कन गरेर किर्तिपुरमा कति मान्छे आए गयो भनेको मूल्याङ्कन चाहिँ लास्ट इयर सायद फाइनलसम्ममा हामीले लगभग 10,500सम्मको टिकट बिक्री भएको थियो। तर योभन्दा अगाडि किर्तिपुरमा के थियो भन्दाखेरि त्यो गेटबाट छिरिसकेपछि घाँसमा कतिजना छिरेर निस्क्यो भन्ने कुराको तथ्याङ्क आज दिनसम्म आएको छैन। सायद पहिलो दिनको तथ्याङ्क साथसाथै यो प्रतियोगिता सकुन्जेलसम्ममा चाहिँ हामीलाई एक्ज्याक्टली एउटा आइडिया हुनेछ कि यो टिकटिङ रेभेन्यूबाट कति क्षमतामा चाहिँ नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेटले आगामी दिनमा अरू प्रतियोगिता आयोजना गरेर एउटा रेभेन्यू कलेक्ट गर्न सक्छ। यही बिचमा टिभीको ब्रोडकास्टको विषयमा स्टार स्पोर्ट्सको विषयलाई एकदमै चासो पनि गरेको थियो। स्टार स्पोर्ट्सको कन्ट्र्याक्ट अहिले इन्डिया भर्सेस साउथ अफ्रिका लगायत धेरै इन्टरनेसनल म्याचहरू भइरहेको थियो। लगभग 7 तारिक मात्र स्टार स्पोर्ट्सको एउटा कन्ट्र्याक्ट हामीलाई आएर त्यसपछि हामी नेपाल क्रिकेट सङ्घको कार्य सम्पादन लगायत अध्यक्षज्यू, कोषाध्यक्षज्यू, बोर्ड हामी बसेर चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ। हाम्रो 8जना ओनर्सहरूको पनि लगानी जुन छ यो प्रतियोगिताप्रति, यो लगानी किन पनि छ भन्दा आज स्टार स्पोर्ट्समा आउँदाखेरि त्यसको ब्रान्ड भ्याल्यु चाहिँ संसारभरि पुग्ने भएको हुँदा प्लस हामीले यसपालि निजी च्यानलहरूलाई पनि यसमा सहभागिता गराउने एउटा प्रयास गरेका थियौँ। यसमा कसैले पक्ष विपक्ष नगरिकन हामीले इन्डिपेन्डेन्ट एउटा भनौँ न सिस्टम डेभलप गरेको थियौँ। तर दुर्भाग्यपूर्ण के भयो भन्दाखेरि त्यो हामीले इस्यु गरेको नोटिस आइसकिन्जेलसम्ममा कतिजनाको क्लेम यो पनि थियो कि त्यो क्रिकेट सङ्घले एक्सक्लुसिभिटी आउने नआउने कुरामा चाहिँ अलिकति विवाद भएपछि फेरि पनि उहाँलाई राखेर त्यही दिन पनि सम्बोधन गरेर हामीले यसलाई सल्भ गर्न प्रयास गरेका थियौँ। तर त्यसलाई उहाँहरूकै भनौँ न अब माग भन्ने शब्द यदि प्रयोग गर्न सकिन्छ भने अनुसारले रिनोटिस गरेर चाहिँ आज सायद त्यो टुङ्गो लाग्दैछ, जसले गर्दा नेपाल प्रिमियर लिग अन्तर्गतको जति पनि विज्ञापन र प्रायोजकहरू हुन्छन् त्यसको एड चाहिँ त्यो लोकल च्यानलमा मात्र आउँछ। स्टार स्पोर्ट्समा हाम्रो अहिलेको क्लिन फिड जुन सिस्टम छ त्यो क्लिन फिड सिस्टमले गर्दा अहिले मात्र होइन, पोहोर साल पनि विज्ञापन कुनै आएको थिएन। त्यसबाहेक ओटिटीमा पनि डिजिटल प्लेटफर्ममा चाहिँ क्लिन फिड आउने भएको हुँदाखेरि चाहिँ अहिलेको लागि टिभीको टुङ्गो आज लाग्दैछ। जसले बिड गरेर जित्नुहुनेछ उहाँहरूलाई शुभकामना भन्न चाहन्छौँ। यो क्लोज बिडमा कति कति रकम हाल्यो, क्रिकेट सङ्घलाई पनि धेरै आक्षेपहरू आएका थिए कि क्रिकेट सङ्घले यसलाई भनौँ न पक्ष विपक्ष रूपमा राख्यो भनेर हामीले एकदमै जसरी टिम ओनर्सहरूलाई हामीले एउटा अपर्च्युनिटी दिएका छौँ, नेपालको अलमोस्ट एभ्री बिजनेस कम्युनिटीलाई नेपाल प्रिमियर लिगको टिम लिनु पर्यो भनेर हामीले त्यो खालको एउटा भनौँ न प्रस्ताव राख्दाखेरि त्यो बिडिङ कम्पिटिसन गर्दाखेरि आज क्रिकेट सङ्घलाई आर्थिक हिसाबले फाइदा भइसक्छ कि अहिले ओटिटी र लिनियर टिभीमा जुन एउटा क्रेज देखेको छ नेपालभित्र पनि, यसले प्लस स्टार स्पोर्ट्सको इन्भल्भमेन्टले चाहिँ हामी नेपाली क्रिकेटलाई एउटा राष्ट्रिय स्तरको मात्र होइन एउटा इन्टरनेसनल स्तरको ब्रान्ड बनाउने पक्षमा हामी अगाडि बढिरहेका छौँ। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेको सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्नुपर्ने क्रममा चाहिँ वर्षमा एनपिएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा र 50 ओभर 8 घन्टामा कसैले यदि पढेर मलाई डिस्टर्ब हुन्छ भन्नुभन्दा पनि त्यसलाई त्रिभुवन युनिभर्सिटीमा आज इन्टरनेसनल म्याच हुँदाखेरिको त्यो कुराले नेपाली क्रिकेट र नेपाललाई देशसम्म चिनाउने कस्तो खालको एउटा रोल खेलेको छ भन्ने कुरामा हामी यसलाई पहल गरिरहेका छौँ। अब क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि धेरै कुराहरू बाहिर छन्, त्यसैले हामीले समन्वय गर्नुपर्ने जति पनि विद्यार्थी सङ्घ संस्था जति पनि हुनुहुन्छ उहाँसँग हामी कामदेखि लिएर उहाँहरूलाई दिने जिम्मेवारीमा पनि सफल भएका छौँ। अहिलेको लागि हामीलाई कुनै पनि विद्यार्थी सङ्गठन या कुनै पनि समूहले कुनै पनि खालको थ्रेट या कुनै पनि खालको भनौँ न चुनौती दिनुभएको छैन। सानसाना कुराहरू यति ठुलो प्रतियोगिता आउँदा हुन्छन् पनि। अहिलेको लागि फेरि पनि आग्रह गर्न चाहे कि यो प्रतियोगिता एउटा प्रतियोगिता मात्र नभइकन हामीसँग 6वटा टिम छन्, एउटा 8वटा टिम छन्, 8वटा टिममा 6-6 जना विदेशी खेलाडी प्रशिक्षक हुन्छ, 60-65 जना धन्यवादिता राम्रा राम्रा विदेशी खेलाडीहरू आएर यदि यो प्रतियोगिता राम्रो सम्पन्न गरेर सेक्युरिटी लगायत हाम्रो दर्शकहरूले पनि अझ व्यवस्थित भएर आफूलाई राम्रो तरिकाले यदि त्यहाँ ग्राउन्डमा आएर ग्राउन्डमा आएर त्यो व्यवहार गरिदिने हो भने यसपछि जुन नेपाल क्रिकेटले पहिला पनि अध्यक्षज्यू लगायत सबैले समन्वय गरिरहेको थियो, हामी टेस्ट राष्ट्रहरूलाई पनि बोलाउने प्रयत्न गरिरहेका छौँ। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हामीले प्रयास गरेका छौँ कि कुनै टेस्ट राष्ट्रलाई बोलाएर खेलाउनको लागि, जुन आधिकारिक रूपमा हामी चाँडै पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि जुन साथ जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।